स्टेज प्रोग्राम पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ। म चाहिँ केही एक्स्ट्रा चाहिँ क्यारिकेचरलाई चाहिँ एउटा एनिमल साउन्डलाई चाहिँ अलिकति मैले बढी फोकस। यो चाहिँ बाख्राले चाहिँ उसलाई बोलायो, हामी यता छौँ है, हामी यता खाँदैछौँ, अब यता आइज भनेर भित्रको चाहिँ त्यो कण्ठलाई चाहिँ बजार्नु पर्ने हुन्छ। 325।
नमस्कार, म हुँ मिलन विष्ट। आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपालको सल्यान जिल्लाबाट आज हामीसँग हुनुहुन्छ। निकै क्षमतावान, विभिन्न जनावरको आवाज निकाल्न सक्ने त्यस्तो अद्भुत क्षमतावान व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको नाम हो कमल ओली। पक्कै पनि यहाँहरू झुकिनु भएको होला, कमल ओली, गायिका कमल ओली चाहिँ पक्कै होइन। उहाँ भनेको अद्भुत क्षमता भएको विभिन्न जनावरको आवाज निकाल्न सक्ने त्यस्तो अद्भुत क्षमतावान व्यक्तित्व हुनुहुन्छ, यानि कि कमल ओलीजीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
Thank you, धन्यवाद।
कमलजी, नेपालमा चाहिँ धेरै किसिमका पछिल्लो समयमा धेरै व्यक्तित्वहरू आउनुभएको छ। जस्तै 102 जनाको क्यारिकेचर गर्ने व्यक्तित्व पनि आउनुभएको छ र गिनिज बुक अफ the रेकर्डमा पनि नाम लेखाउने त्यस्ता क्षमतावान व्यक्तित्व पनि आउनुभएको छ र यहाँको क्षमता पनि अद्भुत नै छ। जस्तै यहाँको बारेमा भन्नुपर्दाखेरि सल्यान जिल्लाबाट यहाँ आउनुभएको छ, यहाँको मुख्य मकसद के हो?
अब मुख्यतः सुरुमा त दोहोरी लाइन नै हो होइन, गाइयो बजाइयो अनि कतै सिरियलमा खेलियो, कतै फिल्म खेलियो, अब हरेक ठाउँमा हात हालियो, अब जो फड्को मार्न सकिएन। अब अहिले पछिल्लो समयमा आएर के भइदियो भने जमैले चाहिँ नेताको क्यारेक्टर गर्ने भए, सबै चाहिँ अब स्टेज प्रोग्राममा चाहिँ धमाधम जाने भए। म चाहिँ अब सुरुदेखि चाहिँ जनावरको साउन्ड निकाल्थेँ होइन, अब घरपालुवा जनावरको। त्यसपछि स्टेज प्रोग्राम पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ। म चाहिँ केही एक्स्ट्रा चाहिँ चिज लिन्छु भनेर चाहिँ नि अहिले चाहिँ दोहोरी क्षेत्रबाट छँदैछ एउटा बाँच्ने आधार। यो एउटा क्यारिकेचरलाई चाहिँ एउटा एनिमल साउन्डलाई चाहिँ अलिकति मैले बढी फोकस लिएको छु। नेताहरूको मैले चाहिँ गर्दैन, गर्न सक्यो भने त गर्न चाह्यो भने त गर्छु मैले 10-15वटा होइन, तर त्यो मैले गर्दै गर्दिनँ किनकि अरूलाई हेमर पर्ने काम पनि हुन्छ। म त्यसैले यो छुट्टै पाटोमा लागेको छु।
यो क्षमता कसरी सुरु भयो? तपाईँले चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? स्टार्टिङमा चाहिँ तपाईँले कुन जनावरको आवाज निकाल्नुभयो र यो सुरुवात गर्नुभयो?
अब यो त बाल्यकालमा लेख बेसी मेलापात गर्दाखेरि अब मान्छेलाई अब आइपर्ने बेलामा चाहिँ अब जस्तै अब गाई बस्तु हरायो, गाईको आवाज गरिदिन्थ्यो, टक्क गाई घुमेर आउँथ्यो होइन। बाख्रा हरायो, बाख्रा कुन बेला कस्तो आवाज निकाल्छ, गाईले कुन बेला कस्तो आवाज निकाल्छ, कुखुराले कुन बेला कस्तो आवाज निकाल्छ, त्यो कुराहरू चाहिँ मैले बाल्यकालदेखि नै सिक्थेँ। र घरमा भयो, गाउँमा भयो, गाउँमा कसैलाई उठाउनु पऱ्यो भने, जगाउनु पऱ्यो भने, घरमा घर फ्यामिलीलाई चाहिँ खाना पकाउने आदेश दिनु पऱ्यो भने, अथवा राति चाहिँ ढोका खोल्नु पऱ्यो भने कुकुरको आवाज, कुखुराको आवाज गरेर चाहिँ निकाल्थेँ अनि सहज हुन्थ्यो।
हाम्रो प्रोग्रामको हामी दैलो उगार्छौँ एउटा जोरदार आवाजबाट। सुरुमा चाहिँ कसको आवाज राख्नुहुन्छ?
सुरुमा त मैले ल thank you, धन्यवाद, प्रश्न सोधिहाल्नुभयो। सुरुमा त मैले मेरै आवाज निकालेँ नि त होइन। अब चाहिँ मैले स्टार्ट गर्छु, कुखुराको आवाज निकालौँ है त। अब काटी खाने कुखुरा चाहिँ म परेन, म भाले कमल परेन, त्यसले गर्दाखेरि भाले कराउनु परिहाल्यो होइन।
हजुर, पक्कै।
अब कोमल चाहिँ अब पोथी कोमल भन्न त नमिल्ने दिदी हुनुभयो होइन, उहाँ दिदी हुनुहुन्छ मेरो। त्यसले गर्दाखेरि म भाले कमल ओली पऱ्यो अनि म भाले कराउँछु यसरी। यो भनेको एकदम छुरी आएको ठुलो भाले भयो होइन। अब अलिकति सानो भाले, भर्खर सिक्दै गरेको भाले यो भयो। अब त्यो माउ चाहिँ अब त्यो अन्डा पार्ने बेलामा अथवा भाले उसलाई चाहिँ अब आवश्यक परेको बेलामा होइन, अब भनौँ स्याल आएको बेलामा हो होइन, जस्तै अब उसलाई आपत पऱ्यो कुनै कुखुरालाई अथवा माउलाई अथवा भालेलाई, यो चाहिँ कुखुराको आइटम भयो होइन।
हजुर,
अब एउटा च्याकुरा भन्ने चाहिँ च्याकुराको चाहिँ आवाज निकाल्छ, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ अब एकदम सुन्दर चरा हो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ नेपालको एकदम सुन्दर चरा हो, हाम्रोतिर च्याकुरा भन्छ। अब यो पाकिस्तानमा त्यसलाई चाहिँ चोक्कर भन्छ, त्यो चाहिँ राष्ट्रिय पन्छी हो पाकिस्तानको, चोक्कर भन्छ होइन।
चोखर। हजुर,
यो चाहिँ च्याकुराको भयो। अब यसपछि कुखुराको आवाज च्याकुराको भयो। यसपछि अब मैले कुकुरको आवाज निकाल्छु। घरपालुवा जनावर हो, यसलाई चाहिँ वर्ष दिनमा चाहिँ पुज्ने पनि गरिन्छ, त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले पुज्नु पर्दैन। मैले भर्खरै यो साल चाहिँ कुकुर सम्मेलन पनि गरेको थिएँ, के अरे भिरकुटी मण्डपमा होइन। अलिकति मैले सोचे जस्तो आजै भएन, मैले अर्को साल निकै धुमधामको साथ चाहिँ तपाईँहरूलाई सबैलाई बोलाएर मैले त्यहाँ गर्नेवाला छु। यो लेकतिर पाइने एउटा ठुलो कुकुरको आवाज निकाल्छु। अब कता कराइसक्यो मेरो मिज्यू। अब अलिकति सानो कुकुरको आवाज निकाल्छु होइन, यो सानो भयो। अब त्यो एक आपसमा चाहिँ त्यो तिनीहरू खाना खाँदै गर्दाखेरि अथवा केही कुराहरू अब झगडा गर्दाखेरि यो भयो। अब कहिलेकाहीँ अब रुँदाखेरिको कुरा अब भनौँ न, कुकुरलाई जतिखेर कुटिन्छ नि त्यतिखेरको अब यो त्यो भयो। अब कुकुरको फेरि अर्को रुवाई कस्तो हुन्छ भने यस्तो यस्तो हुन्छ। यो कुकुरको आइटम हो। अब त्यसै गरी अब मैले बाख्राको आवाज निकाल्छु होइन। अब त्यतिखेर मैले गर्थेँ, अब जस्तै भनौँ न बाख्रा अब कुनै बेला खुट्टा च्यापिन्छ या त बगालदेखि टाढा गएको हुन्छ, उसले करायो अब कहाँ हो बथान, अब म त एक्लै परेँ कहाँ छ है भनेर कला हाल्यो। यस्तो बुझ्नु पऱ्यो भाषा अलिकति होइन, मेरो बुझाइमा है। अब
जस्तै बाख्राले चाहिँ बोकालाई बोलाउनु पर्यो भने, त्यस्तो अपिल गर्नु पर्यो भने कसरी चाहिँ बाख्रा कराउँछ त?
त्यो पनि गरिदियो होला। म मेलोसँग आउँदैछु अब त्यो कुन बेला कुन बेला होइन।
हजुर
त्यो बाख्रा चाहिँ अब टाढा भयो, अब उसले अथवा बोकालाई बोलायो अथवा आफ्नो आमालाई बोलायो होइन। अनि आमाले चाहिँ घाँस खाँदै गरेको हुन्छ अलि अलि टाढातिर, यो चाहिँ बाख्राले चाहिँ उसलाई बोलायो, हामी यता छौँ है, हामी यता खाँदैछौँ, अब यता आइज भन्छ ऊ। अनि खास बाख्राको आवाज चाहिँ अब बोकाको आवाज अलिकति
हजुर।
यो भयो, अलि सानो सानो बोका होइन। अब यसै गरी यो बाख्राको बोकाको आइटम पछि अब मैले अब के को आवाज गर्नु पऱ्यो सर?
दर्शक महानुभावहरू, हामी छौँ आज निकै अद्भुत क्षमतावान व्यक्तित्वसँग छौँ हामी। नेपालमा धेरै छन् यस्ता क्षमतावान व्यक्तित्व, तर उहाँको पहिचान बेग्लै छ। आफ्नै पहिचानमा यस्तो कार्य गर्न निकै गाह्रो छ। यहाँले चाहिँ यो काम गरिरहँदाखेरि बाख्राको आवाज, जस्तै कुकुरको आवाज निकै गाह्रो छ नि, कुकुरकोसँग पनि गर्नुभयो होला, बेला बेला बाख्राको गोठमा गएर बोकासँग कराउने काम पनि गर्नुभयो होला। यो काम गर्नु निकै कठिन छ क्यारे। दर्शकहरूलाई चाहिँ यो राज खोलाइदिनुहोस् न, यो कसरी सुरुवात गर्नुभयो?
जङ्गलमा
सुरुवातमा जस्तै कुकुरसँग पनि केही लामो समय सङ्गत गर्नुपर्ने हुन्छ, फेरि आवाज पनि एकदमै दुरुस्त है दर्शक महानुभावहरू।
अब यो कसरी सिक्यो भने बाल्यकालमा चाहिँ अब गाई बस्तु हरायो, गाईको आवाज निकाल्न सिकेँ होइन।
हजुर, मेलापात गर्दाखेरि।
बाख्राहरू हरायो, बाख्राको आवाज मेलापात गर्दाखेरि।
हजुर
अब कुकुरको आवाज कसरी सिकेँ भन्दाखेरि तपाईँको राति चाहिँ दुम्सीले चाहिँ साह्रै मकै खाने, गहुँ खाने होइन। गोठमा चाहिँ म एक्लै बस्थेँ। अब कुकुर त मैले पालेको छैन नि त, आफै कुकुर बनाएर चाहिँ कराइदिन्थेँ, किनकि त्यहाँ आएको दुम्सी चाहिँ भागोस् भनेर। त्यसरी मैले सिकेको यो चाहिँ। अहिले चाहिँ अब अन्य जनावरको चाहिँ अब अलिकति धेरैवटा चाहिँ गर्नु पऱ्यो भन्ने चाहिँ सोचले गर्दाखेरि अब लामखुट्टेदेखि चामखुट्टेसम्म भनेर चाहिँ एउटा ऊ राखेको छु होइन। अब हात्ती गैँडा, अब जलगैँडा भनौँ, व्हेल माछा सबैको चाहिँ गर्छ, लामखुट्टेको गरिदिउँ नि त एकचोटि होइन, सानो।
कमलजी, एउटा कुरा सानो जिज्ञासा जोडेँ मैले बिचमा चाहिँ, तपाईँले यो गरिरहँदाखेरि भित्रभित्रै रेस्पिरेसनमा पनि गाह्रो भइरहेको हुन्छ, गला सुक्खा हुने, अनि तपाईँको चाहिँ जस्तै भित्री भागमा जाँदाखेरि चाहिँ कण्ठ, हाम्रो फ्रेङ्क्स भन्छ, कण्ठ भयो, अनि फुड पाइपहरू भयो, त्यसमा पनि डिस्टर्बेन्स आउने त्यस्तो समस्या पनि भइरहेको होला। यो गर्न कति भयो ठ्याक्क अहिले?
यो गर्न लागेको त अब बाल्यकालदेखि भने त अब भयो नै, सानैदेखि हो। तर अब यो अलिकति धेरै गर्छु भन्ने सोच गरेर लागेको जम्मा 2-4 महिना मात्रै भएको छ होइन।
2-4 महिना भयो के अरे?
भएको छ। अब सबैभन्दा गाह्रो मलाई कुन हुन्छ भने गाई भैँसीको चाहिँ गर्दाखेरि अलिकति भित्रको चाहिँ त्यो कण्ठलाई चाहिँ बजार्नु पर्ने हुन्छ, त्यसले गर्दा गाह्रो हुन्छ।
हजुर,
नत्र अरू बाख्रा कागहरूको अब मयुरहरूको अन्य चराचुरुङ्गी गर्दाखेरि त्यति गाह्रो हुँदैन। अब त्यो आफ्नो स्केल अनुसार हुन्छ, विभाग र स्केल अनुसार छुट्टिनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति गाह्रो चाहिँ लाग्दैन, तर अरू कुनै कुनै बेला चाहिँ गाह्रै हुन्छ।
अब एउटा जाओस् फेरि,
एउटा अब मैले के के गर्न बाँकी छ भने अब जस्तै अब कागको
जस्तै कुकुर गर्नुभयो हजुरले, बाख्राको गर्नुभयो, बोकाको पनि गर्नुभयो, गाई भैँसीको।
अब गाई र भैँसीको गरिदिन्छु एकचोटि होइन।
हजुर,
जस्तै गाईको चाहिँ गाईको बच्चाको गरिदिन्छु।
एकदमै गाह्रो हुन्छ। अब मैले यसपछि योभन्दा कागको आवाज गरिदिन्छु अलिकति होइन। अब कागको पनि आवाज धेरै किसिमको छ। अब त्यो कुनै चाहिँ एकचोटि मात्रै दुईचोटि मात्रै कराउँछ भने कुनै दुई चारचोटि कराउँछ, त्यो पिस पिस गरेर कराउँछ कि कुन बेला चाहिँ कुन टाइम कराउँछ भन्ने हुन्छ। अब त्यो सबै भनेर चाहिँ अहिले हुँदैन, मैले दुई चार पिस हानिदिन्छु होइन।
हजुर
अब कोही चाहिँ अब ल कुन बेला कस्ता काग कसरी कराउँछ भन्दाखेरि बिहान एका बिहानै आएर चाहिँ एका बिहानै काग करायो भने दुईवटा दुईवटा मात्रै हुन्छ। अब धेरै फौजको बिचमा चाहिँ कराउन थाल्यो भने यसरी चाहिँ कागको आइटमहरू हुन्छ। यसै गरी मैले अब आफूलाई पनि अलिकति फेरि यो उमेर त लगभग 2 बिसा कटिसक्यो होइन। 2 बिसा कट्यो भने आफ्नो बाल्यपन त नबिर्सिने भन्ने हिसाबले चाहिँ आफ्नो स्वरलाई पनि अलिकति मेन्टेन गरेको छु। सानो स्वर निकाल्छु बच्चाको, यो चाहिँ बच्चाको अथवा दुध खाँदै गरेको बच्चाले होइन। काग पनि आएको जस्तो लाग्यो, कागको आवाज सुन्नु पाएँ मैले, यो भयो। अब यसपछि मैले गाई भैँसीको चाहिँ अहिले गर्न सकेन, अलिकति घाँटीलाई बजार्नु पर्ने भयो होइन।
हजुर,
मृगको आवाज चाहिँ हाच्छिउँ गर्दाखेरि मिल्छ ट्याक्कै।
मृगको आवाज,
मृगको आवाज चाहिँ एउटा मृग राते रत्त भन्छ होइन, त्यसलाई चाहिँ जस्तै अब हाच्छिउँ त अहिले आउँदैन होइन, मैले चाहिँ हाच्छिउँ गर्ने तरिकाले गर्छु। यो चाहिँ मृगको आवाज हो होइन, तपाईँहरूलाई पनि थाहा होला मृग कसरी कराउँछ, रातो रत्ते भन्छ, रत्त भनिन्छ होइन। त्यसै गरी एउटा लामखुट्टेको चाहिँ आवाज अलिकति सानो पनि किराको आवाज गर्दैछु यहाँहरूको अगाडि होइन, अलिकति यसरी अब ट्याक्क बस्दा बस्दाखेरि चाहिँ चुइँ गर्दै आउँछ, अनि बसेपछि उसले ठ्याक्कै हाम्रो उसमा बस्यो भने उसले कराउनु छोड्छ नि त, त्यो चाहिँ अलिकति यो यहाँहरूलाई कति यो भयो है। अब यसपछि मैले घोडाको टापको चाहिँ आवाज निकालिदिन्छु अलिकति हल्का हल्का होइन।
घोडाको।
घोडाको टाप, घोडा चाहिँ सडकमा हिँड्दाखेरिको यो भयो। अब यसै गरी मैले अब के को आवाज निकाल्नु पर्यो सर, यहाँ त सिद्धिको छ।
जस्तै घरमा चाहिँ तपाईँले चाहिँ अब धेरैको आवाज निकाल्नुहुन्छ नि, कहिलेकाहीँ यसो जिस्किन मन लाग्यो भने आफ्नै घर गृहलक्ष्मीसँग कुकुरको आवाज निकालिदिनुहुन्छ भनेपछि घरमा चाहिँ मजाले आफ्नो वाइफलाई टुङ्गो पार्नुहुन्छ। यो कुरा पनि दर्शकहरूलाई हामी आज पहिलोपटक खुलासा गर्छौँ।
पुरै त अब मध्यरातमा आएको बेलामा कुकुर कराइदियो ढोका खुलिहाल्छ होइन।
सायद झगडा हुँदैन होला जस्तो लाग्छ मलाई घरमा।
झगडा त हाँसो हाँसोमा, म चाहिँ हाँसेर स्वास्नी। अब यो अनि
एउटा कुरा जोडेँ मैले, तपाईँ हाँसिरहनु भएको छ नि अहिले खित्का छोडेर।
हजुर हजुर
हामीले मुसुक्क हाँस्यो भने 52वटा मांसपेशीलाई फाइदा हुन्छ।
हजुर
यसरी यसरी खित्का छोडेर हाँस्यो भने 256वटा मांसपेशीलाई फाइदा हुन्छ।
ए
हजुरले तपाईँ आफू हाँस्नुहुन्छ, घरमा सबैलाई हँसाउनुहुन्छ र दर्शकहरूलाई पनि हँसाउनुहुन्छ भनेपछि उहाँले धेरैलाई चाहिँ फाइदा पुर्याइरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट कसरी हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ? नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? आज हामीसँग निकै क्षमतावान व्यक्तित्व, अद्भुत क्षमतावान व्यक्तित्व हुनुहुन्छ, यानि कि कोमल ओलीजी हुनुहुन्छ, कमल ओलीजी हुनुहुन्छ।
कमल, कोमल होइन, कमल कमल।
उहाँ बारम्बार यो नाममा पनि कन्फ्युजन छ क्यारे, यो यहाँलाई कोमल ओली पनि भन्छन् कतिले झुकिएर, यो कमल र कोमलमा चाहिँ अलिकति कन्फ्युजन बढी छ। त्यस्तो कुनै क्षण छ यहाँको चाहिँ झुकिएर यहाँलाई कोमल ओली त केटा होइन केटी हो, तपाईँ केटा, यस्तो कुराहरूमा चाहिँ?
अब यो क्षण छ। अब हामी दिदीभाइ दुई ठाउँमा चाहिँ झुकेका छौँ होइन। एउटा कुरो कस्तो हुन्छ भने अब दुईटै नामको व्यक्ति एकै ठाउँमा बस्यो भने केही कुरा चाहिँ भनाइमा नै त्यस्तै भनिदिनुहुन्छ, केही कुरा चाहिँ सुनाइमा पनि त्यस्तै पर्न जान्छ क्या। अब कोमल ओली भन्दाखेरि कमल ओली भन्दाखेरि कोमलै हो भनेको हो कि भन्ने चाहिँ त्यो ट्याक्कै दिमागले क्याच गर्छ। त्यसले गर्दाखेरि फेरि क्षेत्र पनि एउटै पऱ्यो, अब गायक गायिका गायिका भयो होइन, त्यसले गर्दाखेरि चाहिँ उस्तै उस्तै पर्न जान्छ। अब झुकिन त स्वाभाविक धेरै।
छरछिमेकमा घर झगडा भयो भने पनि यहाँलाई बोलाउँछन् होला जस्तो लाग्छ मलाई त। ल मेरो चाहिँ घरमा चाहिँ बाबु रोयो या चाहिँ श्रीमतीसँग झगडा भयो, यसो केही आवाज निकालेर खुसी पारिदिनु पऱ्यो भनेर।
ए त्यस्तो बच्चाहरू त एकदम मदेखि त एकदम जस्तो सुकै बच्चा होस् होइन, एकैछिनमा मैले चाहिँ बच्चाहरूलाई चाहिँ त्यस्तो यस्तो आवाजहरूले गर्दा नाचेर हुन्छ कि अथवा आवाज गरेर हुन्छ कि अथवा हाँसेर हुन्छ, जसरी पनि मैले बच्चाहरूलाई चाहिँ रुनबाट चाहिँ मैले एकैछिनमा चाहिँ भुलिदिन्छु।
फेरि कन्टिन्यू जाओस् हाम्रो नेक्स्ट कुन आवाज आउँछ अगाडि?
अब अब मृगको भयो होइन, बिरालोको के अरे भेडा लामखुट्टेको भयो, भर्खरै भयो मैले।
यो लामखुट्टेको भयो? हजुर, लामखुट्टेको भइसक्यो,
लामखुट्टे चाहिँ नाकबाट आयो नि त। अब घरमा मैले कुनै बेलामा चाहिँ कसरी झुक्काउँछु भने अब आफूलाई केही जिस्काउन मन लाग्यो भने अब डाइरेक्टै जिस्काउनु त अब घरको मान्छेले के भनेर जिस्काउने होइन। जस्तै दाल पाकिराखेको छ, एक सिटी लागिसक्यो, अब गृहिणी चाहिँ अर्को रुमतिर छन् भने चाहिँ अब म फेरि व्यस्त भएको जस्तै गरेर फेरि सिटी कुकुर प्रेसको सिटी चाहिँ गरिदिन्छु, ए अर्को सिटी पनि लागिसक्यो दाल पाकेँ भनिदिन्छु। हत्त नपत्त चाहिँ ग्यासमा आगो लगाउँछ, दाल पाक्यो कि भन्नु।
दाल काँचै हुन्छ।
यो पनि मैले बनाएको छु एकचोटि घरमा होइन। म कराएर चाहिँ अब भैँसीले पनि दुध पनि दिएको छ, घरकै कुरा हो। म कराएर राति चाहिँ अर्काको गाउँमा गएको बेला चाहिँ गाईबस्तु बाहिर सार्न पनि लगाएको छु पुसमाको जाडोमा मध्यरातमा होइन। यस्ता यस्ता घटनाहरू चाहिँ बेला बेलामा चाहिँ हुन्छ।
यहाँसँग बसिरहँदाखेरि चाहिँ जुनसुकै व्यक्तिको आदि रोग सन्चो हुन्छ, तनाव स्ट्रेस रिड्युस हुन्छ। यो पक्कै पनि दर्शकहरूलाई फिल भइरहेको होला यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। अब एउटा फेरि आवाज आओस् कमल ओलीजीको आवाजमा।
अब अलिकति यस्तो आवाज हल्का चाहिँ मयुरको आवाज, पिककको आवाज गरिदिन्छु।
कुन कुन आवाज? मयुरको आवाज। हजुर ल, मयुरको पनि आवाज भयो। लगभग दुरुस्तै र ठ्याक्कै मेल खाने। भर्खरै उहाँले कुकुरको आवाज निकाल्नुभयो, बाहिर कुकुर भुकिरहेको थियो उहाँको दोस्ती साथी। धेरै धेरैले उहाँलाई चाहिँ बाहिर मैले सुनिरहेको अवस्था चाहिँ अब आफ्नो मोबाइल नम्बरमा पनि कुकुर सर भनेर पनि सेभ गर्नुभएको छ यहाँले चाहिँ, किनकि धेरै धेरै साथीहरूलाई चाहिँ कुकुरको आवाज निकाल्नु हुनाले पनि हो सायद कुकुर सर भन्दै हुनुहुन्थ्यो अघि बाहिर। यो पनि एउटा चाहिँ संयोग हो, कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। फेरि जाओस्,
व्यक्ति मैसँग मेलखाना भनेको। ल हुन्छ, आजलाई चाहिँ अब यसै गरौँ। फेरि मैले आउँदा दिनहरूमा चाहिँ नयाँ नयाँ चाहिँ एक्स्ट्रा हालौँला। अब लास्टमा चाहिँ कुकुरको गर्ने फेरि होइन।
एउटा कुकुरको जाओस् फेरि।
Thank you,
दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ पछिल्लो समयमा निकै चर्चाको चुलीमा पुग्न सफल एकजना अद्भुत क्षमतावान व्यक्तित्व कोमल ओलीजी सल्यानबाट बिलोङ्स गर्नुभएको छ। अब उहाँले चाहिँ उहाँलाई हामीले उहाँको कलाको सम्मान गर्नुपर्छ, हरेक क्षेत्र तहतोकाबाट चाहिँ उहाँलाई सहयोग पनि गर्नुपर्छ। यस्तो कलाको जगेर्ना हुन सक्यो भने मात्रै देश अगाडि बढ्न सक्छ, हाम्रो कला संस्कृति अगाडि छिर्न सक्छ। आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, यहाँलाई मुरी मुरी धन्यवाद छ।
thank you, धन्यवाद, यहाँलाई पनि धन्यवाद छ। र यो के टिभी भन्नुभयो,
यो हाम्रो अनलाइन टिभी।
आहा, हाम्रो अनलाइन आहा टिभी चाहिँ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि मुरी मुरी धन्यवाद छ। यहाँहरूले पक्कै पनि माया गरिदिनुहुनेछ र मलाई कुनै ठाउँमा चाहिँ यहाँहरूले उपस्थितिको लागि चाहिँ आग्रह गर्नुहुनेछ र यहाँहरूलाई मैले भरिपूर्ण चाहिँ खुसी दिन सक्नेछु। यति मात्रै नभएर म स्पेसल मादलमा चाहिँ 2075 लोकदोहोरी अवार्डमा चाहिँ वाद्यवादकको तर्फबाट चाहिँ दोहोरी वाद्यवादकको तर्फबाट चाहिँ टप 5मा परेको छु र यहाँहरूले पक्कै पनि टप 1को लागि चाहिँ भोटिङ गर्न चाहनुहुन्छ भने 23A 38000मा चाहिँ यहाँहरूले सेन्ड गर्न सक्नुहुनेछ र भोटको लागि पनि सहयोग गर्नुहुनेछ। यति मात्रै, तपाईँ विदेशमा हुनुहुन्छ भने मोबाइल नम्बर 9841769531मा चाहिँ पैसा चाहिँ रिचार्ज गरिदिएर भोटको लागि चाहिँ सहयोग गर्नुहुनेछ। यहाँहरूको लागि मैले आज फर्स्टचोटि चाहिँ भिख माग्दैछु। यदि यहाँहरूले चाहिँ यो चाहिँ मलाई विजय गर्नुभयो भने मैले वर्ल्ड रेकर्डको लागि चाहिँ म 325वटा आवाज यहाँहरूलाई सुनाउने बाचाका साथमा बिदा हुन्छु। जय होस् प्रभुको।
उहाँ हुनुहुन्थ्यो नेपालको अद्भुत क्षमतावान व्यक्तित्व, जस्ताको तस्तै दुरुस्तै, कपी पेस्ट भन्दा पनि फरक नपर्ने। 325 म झुकिएँ, 325वटा जनावर चराचुरुङ्गीको आवाज निकाल्ने कमल ओलीजी हुनुहुन्थ्यो। उहाँलाई हाम्रो प्रोग्राममा चाहिँ आज आएर शोभा बढाइदिनु भयो। अब यति भन्दै उहाँलाई धन्यवाद दिएर हामी आजको श्रृङ्खलाबाट बिदा लिन्छौँ। नमस्ते।